कोभिड-19 जसलाई सामान्यतया कोरोना भाइरस भन्ने गर्छौं, यसको संक्रमणबाट बच्न यी 5 कुरामा ध्यान दिनुहोस्। नम्बर 1, भिडभाडमा नजाने, कम्तीमा 6 फिटको सामाजिक दूरी कायम गर्ने। नम्बर 2, बेला बेलामा साबुन पानीले हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। नम्बर 3, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। नम्बर 4, खोक्दा हाछ्यौँ गर्दा नाकमुख टिस्यु पेपर वा कुइनाले छोप्ने। नम्बर 5, ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने। टिकापुर नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
आदरणीय नगरसभाका सदस्यजीहरू, विश्व मानव समुदाय नै कोभिड-19 कोरोना भाइरससँग जुझिरहेको यस चुनौतीपूर्ण अवसर घडीमा सम्मानित सातौं नगरसभा समक्ष टिकापुर नगरपालिकाको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौँ। इतिहासका विभिन्न कालखण्डहरूमा भएका मुक्तिका आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात ज्ञात शहीदहरूप्रति उच्च सम्मान व्यक्त गर्दै भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। साथै राजनीतिक आन्दोलनका क्रममा हालसम्म बेपत्ता, घाइते र अपाङ्ग योद्धाहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै टिकापुरलाई इतिहासका विभिन्न मोडहरूमा आफ्नो कुशल नेतृत्व प्रदान गरी अहिलेको अवस्थामा ल्याउनुहुने सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। कोभिड-19 महामारीबाट सङ्क्रमित भई स्वदेश तथा विदेशमा जीवन गुमाउनुहुने नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जलीका साथै शोकाकुल परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दछु। उपचार सङ्क्रमित व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोरोना भाइरस विरुद्धको अभियानमा सहयोग र सहकार्य गर्नुहुने सङ्घीय सरकार, प्रदेश सरकार, विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरू, निजी क्षेत्र, सञ्चार जगत, बुद्धिजीवी तथा नगरवासीहरूमा हार्दिक आभार व्यक्त गर्दछु। कोभिड-19 महामारीको सङ्क्रमण न्यूनीकरण तथा नियन्त्रणका लागि अग्रपंक्तिमा अहोरात्र खटिरहनुभएका जनप्रतिनिधिहरू, सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सवारी चालक, व्यवस्थापक पक्षमा खटिरहनुभएका कर्मचारी लगायत सम्पूर्णमा आभार व्यक्त गर्दछु र यस कठिन परिस्थितिमा जीवन रक्षाका लागि सरकारबाट लिएको नीतिको परिपालनाका लागि समेत सबै नागरिकवासीलाई धन्यवाद दिँदै थप सतर्कता र संयमता अपनाउन समेत अपिल गर्दछु। नगरको ठुलो हिस्सा विदेश र मुलुकका अन्य स्थानहरूमा रहेको अवस्थामा यस सङ्कटको घडीमा आफ्नो परिवारमा फर्कन चाहने र त्यसरी फर्कन चाहने र बन्दाबन्दीको कारणले समस्यामा परेका नागरिकको सीमा क्षेत्रबाट तथा मुलुकका अन्य सहरबाट समेत उद्धार गरी सुरक्षित बसाइको व्यवस्था मिलाउनका साथै नागरिकहरूको स्वास्थ्य परीक्षण गरी सङ्क्रमितहरूको उचित उपचारको व्यवस्था मिलाएको छ र यस कार्यमा नगरपालिकाले आफ्नो आर्थिक तथा मानवीय जनशक्तिको यथोचित परिचालन गरिरहेको छ। यस सङ्कटको घडीमा नगरवासीलाई सुरक्षा तथा उद्धार गर्नु नगरपालिकाको प्रमुख दायित्व हो। यसका साथै नगरको समग्र विकासको लागि नगरभित्र रहेका सम्भावना र अवसरहरूलाई पन्छ्याउँदै आर्थिक, सामाजिक र पूर्वाधारका साथै मानवीय विकास गर्न नागरिकहरूमा आत्मविश्वास वृद्धि गर्दै आर्थिक गतिविधि नियमित रूपमा अगाडि बढाउन हामी लागिरहेका छौँ। स्थानीय तह निर्वाचन भएको करिब 3 वर्ष पुरा हुँदै गर्दा सार्वजनिक कार्यको कार्य संस्कृतिमा सुधार ल्याई सुशासन कायम गर्न र जवाबदेहीविहीन स्थितिको अन्त्य गर्न जनतालाई छिटो छरितो सेवा दिने, विकास प्रक्रियालाई तीव्र बनाउने र सुरक्षित जीवनको अनुभूति गराउने उद्देश्य हामीले राखेका छौँ। यसका निम्ति तदनुरूप दैनिक प्रशासन सञ्चालन गर्नुका साथै आवश्यक नीति, कानुन र योजना तर्जुमा गर्ने कार्यलाई उच्च प्राथमिकता साथ सम्पादन गरिरहेका छौँ। अप्रत्याशित रूपमा देखा परेको कोभिड-19 विश्वव्यापी संक्रमणको कारण उत्पन्न असहज परिस्थितिमा कोरोना भाइरसको जोखिमलाई न्यूनीकरण गर्न कोरोना संक्रमण रोकथाम नियन्त्रण उपचार कोषमा आवश्यक रकम विनियोजन गरी सीमा क्षेत्र तथा मुलुकका अन्य स्थानहरूबाट समेत मानव उद्धार गर्नुका साथै औषधि उपचार, क्वारेन्टाइन व्यवस्थापन, जनशक्ति व्यवस्थापन लगायतका व्यवस्था मिलाएको छ भने मुलुकमा रहेको बन्दाबन्दीका कारण साँझ बिहान हातमुख जोड्न समेत मुस्किल पर्ने ज्याला मजदुरी गरी खाने वर्गलाई राहत स्वरूप खाद्यान्न उपलब्ध गराइएको छ। कोभिड-19 का कारण देशमा गरिएको बन्दाबन्दीको समयमा तेस्रो मुलुकमा लगायत भारत र देशका अन्य स्थानबाट टिकापुर प्रवेश गरी नगरपालिकाबाट स्थापना गरेका क्वारेन्टाइनमा बसेका नागरिकको जम्मा सङ्ख्या 2782 रहेको र सोमध्ये क्वारेन्टाइन अवधि पुरा गरी सुरक्षित तरिकाबाट घर फर्केकाहरूको संख्या 2215 रहेको छ भने 556 जना हाल क्वारेन्टाइनमा बसिरहेका छन्। त्यसैगरी हालसम्म टिकापुर नगरपालिकामा PCR परीक्षण गरेको संख्या 796 रहेको छ, जसमध्ये 593 जनाको रिपोर्ट प्राप्त भएकोमा 26 जना संक्रमित र 567 जना संक्रमित नभएको प्रतिवेदन प्राप्त भएको छ। उक्त 26 जना संक्रमित मध्ये 4 जना निको भई घर फर्किरहेका छन् भने 22 जना टिकापुर अस्पतालको आइसोलेसन वार्डमा राखिएको छ। साथै जम्मा आरडिटी परीक्षण गरिएको 1931 जना मध्ये 58 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ र उक्त व्यक्तिको PCR परीक्षणका लागि नमुना सङ्ग्रह गरी प्रयोगशालामा पठाइएको छ। आदरणीय नगरसभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2076-77 नीति तथा कार्यक्रममा भएका उपलब्धिको बारेमा संक्षिप्त प्रकाश पार्न चाहन्छु। पूर्वाधार विकास अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन निकाय धनगढी कैलाली मार्फत सघन शहरी विकास कार्यक्रम अन्तर्गत पहिलो चरणको बस पार्क निर्माण कार्य सम्पन्न भई हस्तान्तरणको क्रममा रहेको छ भने मुख्य बजार क्षेत्र लम्की खगोला सडक खण्डको जमरा पुलदेखि मुख्य बस पार्कसम्मको सडक छलेन कार्यक्रम सञ्चालनकै क्रममा रहेको छ। यसै गरी घण्टाघर निर्माण कार्य अन्तिम चरणमा रहेको छ। यस टिकापुर नगरपालिकाका सम्पूर्ण वडालाई दिगो सडक सञ्जालसँग जोड्न प्रत्येक वडामा कालो पट्टे सडक पुर्याउने लक्ष्य अनुरूप एक वडा एक करोडको सडक योजना कार्यक्रम सञ्चालन गरेको छ। अब 2076-77मा 11.241 किलोमिटर सडक कालोपत्रे, 28.782 ग्राभेल तथा माटो पटानी र 404.45 किलोमिटर सडकमा नेट ट्र्याक खोलेर रेखाङ्कन कार्य अगाडि बढेको छ। बाल विवाहलाई निरुत्साहित गर्दै महिला सशक्तिकरणमा बढावा दिनका लागि नगरपालिकाले चालु आब 76-77देखि सुरु गरेको हाम्रै छोरी प्यारी छोरी कार्यक्रम अन्तर्गत पहिलो अहिलेसम्म 170 जना बाल बालिकाहरूको नाममा खाता खोली रकम जम्मा गरेको छ। महिला हिंसा, छुवाछुत, अन्धविश्वास र कुप्रथा लगायतका सम्पूर्ण गलत प्रचलन तथा प्रवृत्तिलाई अन्त गर्दै लैङ्गिक समानता सहितको उच्च संस्कारयुक्त नागरिक तथा सभ्य समाजको निर्माण गर्ने उद्देश्यका साथ चालु आबमा सञ्चालन गरिएको छाउपडी मुक्त नगरपालिका घोषणा अभियान अन्तर्गत तथ्याङ्क सङ्कलन, घर दैलो भेटघाट लगायतका सचेतना कार्यक्रम गरिएको छ। छाउपडी कोट समुदाय स्तरबाट भत्काइएको छ र छाउपडी नगरपालिकाको घोषणाको अन्तिम चरणमा रहेको छ। नेपाल सरकारको दिगो विकास लक्ष्यमा समेटेको स्वस्थ र उत्पादनशील जीवन उद्देश्य अनुरूप सबै उमेर समूहका व्यक्तिका लागि स्वस्थ जीवन सुनिश्चित गर्दै समृद्ध जीवन प्रवर्धन गर्न टिकापुरवासीलाई रगतको अभावमा अकालमा ज्यान गुमाउन परोस् भन्ने उद्देश्यले निःशुल्क रगत कार्यक्रम सञ्चालनमा ल्याएकोमा निःशुल्क रक्त सञ्चार सेवा सञ्चालन कार्य अन्तर्गत चालु आबमा हालसम्म 252 जनालाई सेवा प्रदान गरिएको छ। त्यसैगरी गर्भवती महिलालाई पूर्ण संस्थागत सुत्केरी सेवा दिन घरदेखि अस्पताल होम टु हस्पिटल कार्यक्रम सञ्चालन गरिएको छ। नगरपालिकाको तर्फबाट टिकापुर अस्पतालमा बालरोग विशेषज्ञ सेवा मार्फत 10,500 बालबालिका र स्त्रीरोग व्यवस्था गरिएकोमा ठूलो संख्यामा सेवाग्राहीहरू लाभान्वित भएका छन्। त्यसैगरी प्रत्येक वडामा पूर्ण दरबन्दी सहित शहरी स्वास्थ्य केन्द्र स्थापना गरी सेवा सञ्चालनमा ल्याइएको छ। उत्पादनशील, स्वच्छ, शिक्षित, पूर्वाधारयुक्त, सुव्यवस्थित पर्यटकीय नगर दृष्टिकोण बोकेको टिकापुर नगरपालिकाको आधार दस्तावेजको रूपमा रहेको 20 वर्ष नगर विरोध योजना तर्जुमा निर्माणको कार्य सम्पन्न भई अन्तिम स्वीकृतिको प्रक्रियामा रहेको छ। पर्यटन विकासका लागि टिकापुरलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सञ्चालन गरिएको टिकापुर सर्किटको अवधारणा अन्तर्गत वार्ड नम्बर 7 स्थित डल्फिन क्षेत्रसम्म जान कालेपत्रे सडक निर्माणाधीन अवस्थामा रहेको छ। वार्ड नम्बर 7 मा अवस्थित पुरातात्विक ऐतिहासिक महत्त्व बोकेको पदम प्रकाश मन्दिरको मर्मत सम्भार गरेको छ। त्यसै गरी नगरको पहिचानको रूपमा रहेको टिकापुर बङ्गला पार्क क्षेत्रभित्र पक्की घेरा पर्खाल निर्माण कार्य गरिएको छ। स्थानीय तहको निर्वाचन भएको 3 वर्ष पुरा हुँदै गर्दा यस अवधिसम्म टिकापुर नगरपालिकाको क्षेत्राधिकारभित्र पर्ने कार्यलाई व्यवस्थित एवं प्रभावकारी रूपले सम्पादन तथा नियमन गर्नका साथै सेवा प्रवाहलाई प्रभावकारी बनाउन विभिन्न विषयका 41वटा ऐन नियमावली, कार्यविधि तथा निर्देशिकाहरू तर्जुमा गरी कार्यान्वयन गरिएको छ भने आवश्यकता अनुरूप कानुन निर्माणको प्रक्रियालाई निरन्तरता प्रदान गरिएको छ। नगर गौरवको योजनाको रूपमा रहेको टिकापुर बङ्गला पार्कको मुख्य प्रवेशद्वारमा गेट निर्माण सम्बन्धी कार्य सम्पन्नको अन्तिम चरणमा रहेको छ। त्यसैगरी नगर गौरवको बहुवर्षीय योजनाको रूपमा रहेको वार्ड नम्बर 5 स्थित शब्द आगिरा निर्माण कार्य अगाडि बढाइएको छ। टिकापुर क्षेत्रभित्र रहेका एचआईभी सङ्क्रमितलाई रोग प्रतिरोधात्मक औषधि सेवन गरिरहेका सङ्क्रमितहरूलाई पोषणयुक्त आहार उपलब्ध गराउने उद्देश्यले प्रति व्यक्ति वार्षिक रु 5000 का दरले पोषण खर्च उपलब्ध गराएको छ र यस कार्य मार्फत चालु आबमा 80 जना लाभान्वित भएका छन्।
खेलकुद क्षेत्रको विकासबाट बालबालिका तथा युवालाई अनुशासित, मर्यादित र स्वस्थ एवं जिम्मेवार नागरिकको रूपमा विकास गर्न अन्तर्वडा स्तरीय खेलकुद, स्रोत स्तरीय खेलकुद कार्यक्रम, मेयर उपमेयरका फुटबल प्रतियोगिता, राष्ट्रपति रनिङ कार्यक्रमहरू सञ्चालन गरिएको छ। उत्तरदायी सरकारको अवधारणा आत्मसात गर्दै सार्वजनिक प्रशासनको कार्य संस्कृतिमा सुधार ल्याई सुशासन कायम गर्न र जवाबदेही स्थिति अन्त्य गर्दै स्थानीय तहको शासन प्रक्रिया तथा सेवा प्रवाहलाई छिटो छरितो, पारदर्शी, जवाबदेही, प्रभावकारी, गुणस्तरीय र सहभागितामूलक बनाउन सकियोस् भन्ने उद्देश्यले संरचनागत, संस्थागत तथा प्रक्रियागत सुधारमा जोड दिएको छ। यस नगरपालिका क्षेत्रभित्र पशु स्वास्थ्य कार्यक्रम अन्तर्गत 3771 पशु पंक्षीको उपचार भई 2647 परिवार संख्या लाभान्वित भएका छन्। पशु नस्ल सुधार अन्तर्गत बोका तथा बिर वितरण गरेको छ भने पोषण तथा आहार अन्तर्गत व्यक्ति फर्मसम्म गरी 337 परिवार संख्या लाभान्वित भएका छन्। त्यसैगरी पशु पंक्षीलाई खोप सम्बन्धी कार्यक्रम अन्तर्गत 23,100 संख्यामा खोप सेवा प्रदान गरिएको छ, जस अन्तर्गत 7,020 परिवार संख्या लाभान्वित भएका छन्। डेरी प्रवर्धन कार्यक्रम अन्तर्गत 31वटा फर्म तथा उद्योगलाई अनुदान उपलब्ध गराएको छ भने पशु स्वास्थ्य शिविर अन्तर्गत रेबिस शिविर सञ्चालन गरिएको छ। स्मार्ट सिटी परियोजना अन्तर्गत नगरपालिकाको मुख्य बजार क्षेत्र लगायत यस वरपरका बस्तीलाई जोड्ने गरी आन्तरिक चक्रपथको डिपिआर निर्माण योजना कार्यान्वयनको चरणमा अगाडि बढेको छ। स्थानीय भाषा, कला र साहित्य संस्कृतिका लागि विविध होरी, माघे, घाँसे महोत्सव लगायतका विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। टिकापुर नगरपालिका मुख्य बजार क्षेत्रको ढल व्यवस्थापनका लागि खानेपानी तथा सरसफाई मन्त्रालय अन्तर्गत साना सहरी योजना व्यवस्थापन कार्यालयको सहयोगमा ढल व्यवस्थापन सम्बन्धी कार्यको लागि विस्तृत परियोजना ठेक्का प्रक्रिया सम्झौताको चरणमा रहेको छ। नगरपालिका केन्द्र तथा वडा कार्यालयहरूमा मानव स्रोत सहित कार्यालयका भौतिक साधन स्रोतको व्यवस्थापन सहित चुस्त र उत्तरदायी प्रशासनमा जोड दिएको छ। साथै टिकापुर नगरपालिका भित्रका वडा कार्यालय भौतिक पूर्वाधारयुक्त बनाउन वडा कार्यालयको प्रशासनिक भवन निर्माण कार्य अगाडि बढाइएको छ भने कार्यालय सञ्चालनका लागि आवश्यक मानव स्रोत, भौतिक सामग्री, उपकरण सहितको व्यवस्था मिलाइएको छ। यस नगरपालिकामा शैक्षिक सत्र 2076 अन्तर्गत कक्षा 8 र 5 को नगर स्तरीय परीक्षा तथा परीक्षा शान्त र मर्यादित रूपमा सञ्चालन भइसकेको छ भने शैक्षिक सत्र 2077 को बन्न अभियान कोभिड-19 कारण नहुन सकेको अवस्थामा विद्यालयहरू मार्फत विद्यार्थीका हात हातमा पाठ्यपुस्तक पुर्याएको छ। साथै विद्यालयको विभिन्न गतिविधिहरू बुझ्नको लागि विद्यालय व्यवस्थापन समिति, शिक्षा अभिभावक संघ तथा प्राध्यापकहरूसँग छलफल गरिएको छ। यस नगरपालिकामा आज चालु आबद्ध 76-77मा भौतिक संरचना निर्माण अन्तर्गत 2वटा विद्यालयमा व्यवस्थित शौचालय निर्माण गरिएको छ। 5वटा विद्यालयहरूमा विज्ञान प्रयोगशाला, 1वटा विद्यालयमा पुस्तकालय, 1वटा विद्यालयमा आइसिटी प्रयोगशाला निर्माण गरिएको छ। विद्यालय व्यवस्थापन समितिका पदाधिकारी तथा अभिभावकहरूका साथै शिक्षा सरोकार सम्बद्ध व्यक्तिहरूसँग छलफल तथा अन्तर्क्रिया गरेको छ भने खेलकुद प्रबन्धनका कार्यक्रमहरू, गरिबी तथा ज्यानदार विद्यार्थीलाई छात्रवृत्ति वितरण, विभिन्न विद्यालयमा खाजा वितरण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिएको छ। स्वास्थ्यप्रति सजग बनाउन म स्वास्थ्य मेरो नगर स्वास्थ्य अभियान सञ्चालन सहित विविध जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। स्वास्थ्य स्वयंसेवकहरूलाई स्वास्थ्य सेवा विस्तारसँग जोड्न सञ्चारका लागि 220 थान मोबाइल उपलब्ध गराएको छ। त्यसैगरी 14वटा विद्यालयमा साथी दौतरी शिक्षा कार्यक्रम सञ्चालन गरेको छ, जसबाट जम्मा 3491 सङ्ख्यामा विद्यार्थीहरूलाई परामर्श प्रदान गरिएको छ। टिकापुरलाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउँदै कृषकहरूको दिगो जीविकोपार्जनका लागि निर्वाहमुखी कृषि पद्धतिलाई व्यावसायिक कृषिमा रूपान्तरण गर्न विभिन्न तालिमको आयोजना गरेको छ, जस अन्तर्गत 12वटा समूहलाई च्याउ खेती सम्बन्धी तालिम, प्राविधिक सहयोग, नियमित घरबार भेटघाट कार्यक्रम, नमुना तरकारी उत्पादन प्रदर्शन कार्यक्रम अन्तर्गत प्राङ्गारिक उत्पादन प्रविधिमा टमाटर, काउली लगायतका नमुना तरकारी उत्पादन गरेको छ र रासायनिक विषाद न्यूनीकरणका लागि 8वटा कृषक पाठशालामा एकीकृत जीव शत्रुजीव व्यवस्थापन IPM कार्यक्रम सञ्चालन गरिएको छ। साना सिँचाइ विशेष कार्यक्रम अन्तर्गत 30वटा समूहमा बोरिङ र पावर टिलर उपलब्ध गराएको छ। कृषि समूहलाई धान, गहुँ, मकै, तोरी, मसुरो र आलुको बिउ वितरण गरेको छ, जसबाट प्रत्यक्ष रूपमा 357 जना लाभान्वित भएका छन्। नगर क्षेत्रमा लागू गरेको आवास कार्यक्रम अन्तर्गत तराई मधेस समृद्धि कार्यक्रम र नगरपालिकाको साझेदारी तथा प्रदेश विशेष अनुदान कार्यक्रम मार्फत वार्ड नम्बर 7 को आर्थिक रूपले निकै पछाडिएको दलित बस्ती कुन्ती टोलमा 8 घर परिवारका लागि र वार्ड नम्बर 8 को दलित बस्तीमा 6 परिवारका लागि जम्मा 14वटा परिवारका लागि भवन निर्माण कार्य अन्तिम चरणमा रहेको छ।
स्मार्ट सिटी कार्यक्रम अन्तर्गत टिकापुर नगरपालिका वार्ड नम्बर 1 स्थित खुल्ला मञ्चको परिसरमा प्रथम चरणको पक्की घेरा पर्खा निर्माण कार्य अन्तर्गत 583 मिटरको निर्माण कार्य अगाडि बढेको छ। टिकापुर नगरपालिका क्षेत्रभित्र महिला लगायत लक्षित वर्गका लागि सशक्तिकरण, सिप विकास र रोजगारीमूलक कार्यक्रम सञ्चालन गर्नुका साथै लागु औषध दुर्व्यसन, छाउपडी प्रथा, घरेलु हिंसा लगायतका विविध विषयमा सचेतना सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिएको छ। झन्झटिलो खटिलो न्याय प्रणालीमा सुधार गरी सरल, सहज, छिटो, छरितो, सर्वसुलभ न्याय प्रदान कार्यमा सहजता प्रदान गर्न नगरपालिकाको प्रत्येक वडा कार्यालयमा मेलिमा केन्द्र स्थापना गरेको छ भने 76 जना मेलिमाकर्तालाई मेलिमा सम्बन्धी तालिम प्रदान गरिएको छ। अल्पसंख्यक, दलित, एकल महिला, आदिवासी जनजाति गरी जम्मा 41 जना महिलाको लागि दुग्ध परिकार निर्माण सम्बन्धी तालिम सञ्चालन गरिएको छ। वार्ड नम्बर 7 मा अपाङ्ग परिचय पत्र शिविर सञ्चालन गर्नुका साथै मासिक 2 पटक गरी अपाङ्ग परिचय पत्र वितरण कार्यक्रम सञ्चालन गरेकोमा 348 जना लाभान्वित भएका छन्। लैङ्गिक हिंसा विरुद्धको सोह्र दिने अभियान, तीत मिलन जस्ता दिवसीय कार्यक्रम सञ्चालन गरिएको छ।
कोभिड-19 जसलाई सामान्यतया कोरोना भाइरस भन्ने गर्छौँ, यसको सङ्क्रमणबाट बच्न यी 5 कुरामा ध्यान दिनुहोस्। नम्बर 1, भिडभाडमा नजाने, कम्तीमा 6 फिटको सामाजिक दूरी कायम गर्ने। नम्बर 2, बेला बेलामा साबुन पानीले हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। नम्बर 3, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। नम्बर 4, खोक्दा हाछ्यौँ गर्दा नाकमुख टिस्यु पेपर वा कुइनाले छोप्ने। नम्बर 5, ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने। टिकापुर नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
विकासलाई प्रभावकारी एवं गुणस्तरीय बनाउनका लागि टुक्री योजना खण्ड प्रविधिको अन्त गर्दै पूर्वाधारतर्फका योजनाहरू 5 लाखभन्दा साना नहुने गरी बजेट विनियोजन गर्ने र रु 25 लाखभन्दा बढी लगायत लागतका पूर्वाधारका योजनाहरू ठेक्का मार्फत निरन्तरता दिनेछ र उक्त योजनाहरूको ठेक्का ई बिडिङ मार्फत गर्ने व्यवस्था मिलाइनेछ। रोजगारी गुमाएका तथा बेरोजगारलाई लक्षित गर्दै बाँच्न, खान र उत्पादन गर्ने किसिमले रोजगारको सिर्जना, अवसर सिर्जना गर्ने, कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र आम जीवन स्तरमा सुधार गर्ने रोजगारमूलक कार्यक्रम सञ्चालन गरिनेछ। साथै कोभिड-19 को प्रभावबाट रोजगारी गुमाएका नागरिकलाई लक्षित गरी श्रम अभियान सञ्चालन गरिनेछ। लघु उद्यम विकास गरी रोजगारी सिर्जना गर्नका लागि नौ उद्यमी परिचालन गरी प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्नेछ। साथै उद्यमीको स्तरोन्नतिका लागि आवश्यकता पहिचान गरी पुनः ताजगी र अतिरिक्त सिप विकास तालिम कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारमा जान चाहने सम्भावित कामदारहरूलाई गहन अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नेछ। साथै वैदेशिक रोजगार जान चाहने र गएका परिवारलाई कोभिड-19बाट सिर्जित मानसिक त्रास कम गरी उच्च मनोबल कायम गर्न मनोसामाजिक परामर्श र वित्तीय साक्षरता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। उत्पादकत्व वृद्धि गर्न पशु पंक्षी तथा मत्स्य विकासमा नस्ल सुधार, पशु स्वास्थ्य सेवा, पशु पंक्षी रोग नियन्त्रण तथा उपचार, पशु आहार पोषण सेवा सञ्चालन तथा मत्स्य विकास तथा प्रवर्धन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नेछ। पशु पंक्षी तथा मत्स्य फर्म दर्ता तथा नवीकरण सहित तथ्याङ्क अद्यावधि गरिनेछ। व्यवसायीहरूलाई उत्पादनका आधारमा विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। पशु व्यवस्थापन कार्यक्रम अन्तर्गत पशुहरूका लागि खोप केन्द्र स्थापना, पशु हाट बजार, पशु पंक्षी स्थल बधशाला, कृत्रिम गर्भाधान केन्द्र स्थापना गरिनुका साथै पशु बिमा कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। स्वरोजगार सिर्जना गर्ने गरी सङ्घ, प्रदेश, स्थानीय स्तर तथा कृषक सङ्घको साथ साझेदारी कार्यक्रम अन्तर्गत प्रत्येक वडाको सम्भाव्यताको आधारमा पकेट क्षेत्र निर्धारण गरी उत्पादकत्व वृद्धि गरिनेछ र टिकापुर नगरपालिकालाई दुध र मासुमा आत्मनिर्भर गराउन लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। टिकापुर नगरपालिका क्षेत्रभित्र कडकनाथ, ब्ल्याक चिकन, लौकाट, बटाई, हाँस लगायतका पक्षीहरूको पालनाको सुरुवात भइरहेको र यसको सम्भाव्यतालाई मध्यनजर गर्दै यी प्रजातिका चल्ला उत्पादनका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। प्राङ्गारिक कृषि पद्धति अपनाऊ, माटो र जीवन बचाऊ भन्ने उद्देश्यका साथ कृषि उत्पादन अभिवृद्धि एवं बजार प्रवर्धनमा टेवा पुर्याउने प्राङ्गारिक खेतीलाई प्रवर्धन गर्ने, स्थानीय जडीबुटी प्रयोगमा ल्याई जनचेतना अभिवृद्धि गर्ने किसिमका कार्यक्रम सञ्चालन गरिनेछ। साथै स्थानीय स्तरमा रोजगारी अभिवृद्धि गर्न मौसमी बेमौसमी तरकारी खेती, केरा खेती, फलफुल खेती, खाद्यान्न बाली, कन्या च्याउ खेती जस्ता व्यावसायिक कृषि कार्यक्रम सञ्चालन तथा प्रवर्धन गरिनेछ। कृषिमा आधुनिकीकरण ल्याउन 1/1 उत्पादनको अवधारणा बाली विकास कार्यक्रम सञ्चालन गर्नेछ र कृषि सम्बन्धी कार्यक्रमहरू कृषक समूह वा सहकारी मार्फत कृषकको माझमा लैजाने, महिला कृषक समूहलाई बढी सक्रिय बनाउने र बिउ बिजन उत्पादनको कार्यक्रमलाई बिउ बिजन आपूर्ति गरिनेछ। अर्गानिक खेती तथा व्यावसायिक खेती गर्ने किसानलाई प्रोत्साहित गरिनुका साथै उत्कृष्ट कृषक समूह सहकारी कृषकहरूलाई पुरस्कृत गरिनेछ। टिकापुर नगरपालिका क्षेत्रभित्र रहेका सरकारी सङ्घ संस्थाको सञ्चालन प्रक्रियालाई व्यवस्थित, गुणस्तरीय र पारदर्शी बनाउँदै सहरी क्षेत्रको विकास प्रवर्धनका लागि तालिम, क्षमता विकास, नियमन तथा अनुगमनमा विशेष जोड दिइनेछ। साथै सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीको कोमिस कार्यक्रम सञ्चालन गर्नेछ। गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताको संवैधानिक अधिकारको संरक्षण तथा सम्वर्धन गर्न उपभोक्तालाई प्राप्त हकको प्रचलनको लागि उपभोक्ताको हकहित र सरोकार संरक्षण सम्बन्धी कार्यक्रमलाई थप व्यवस्थित गरी सञ्चालन गरिनेछ। रोजगारी सिर्जनाको लागि मागमा आधारित रोजगारीमूलक तालिम सञ्चालन गरी रोजगारी वृद्धि गरिनेछ। साथै सिपमा आधारित प्रविधि हस्तान्तरण गरिनेछ। यस टिकापुर नगरपालिका क्षेत्रमा छाला जुत्ता उत्पादन गर्दै आइरहेका उद्यमीहरूका लागि थप गुणस्तरीयता कायम गर्न लागत सहभागितामा प्राविधिक हस्तान्तरण कार्यक्रम सञ्चालन गर्नेछ र उचित बजारीकरणको लागि आवश्यक व्यवस्था मिलाइनेछ। नगरवासीको आवश्यकता अनुसार सेवा प्रवाह गर्न सरोकारवालाको सक्रिय एवं सार्थक सहभागिता गराई नगरपालिकाबाट प्रदान हुने वस्तु तथा सेवा छिटो छरितो एवं न्यायिक रूपमा उपलब्ध गराउन सकियोस् भन्ने उद्देश्य अनुरूप सुशासन अभिवृद्धिसँग सम्बन्धित क्रियाकलापहरू नियमित रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। टिकापुर क्षेत्रका स्थायी बासिन्दा रही शिक्षा, खेलकुद तथा खेलकुद, कला, सङ्गीत, साहित्य, पत्रकारिता, खोज अनुसन्धान लगायतका विभिन्न विधा र विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति र प्रतिष्ठा कमाई टिकापुरको चिनारी बढाउन योगदान दिने व्यक्तिलाई प्रोत्साहन र सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। कोभिड-19 सङ्क्रमित तथा प्रभावितहरूलाई हुन सक्ने सम्भावित घृणा, लाञ्छना र भेदभावका विरुद्ध अभियान विरुद्ध विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी सबै वडामा चेतनामूलक कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गरिनेछ। यस नीति तथा कार्यक्रम तर्जुमा गर्न विभिन्न विषयका समितिहरू, विभिन्न राजनीतिक दल।
आज हामी बिहान मात्र सम्भवतः बिहान बसेका थियौँ। आजको प्रमुख अतिथि, सभालाई विशेष सम्बोधन गर्ने प्रमुख अतिथि नगरपालिकाको हाम्रो सेवा सुविधा तोक्ने बैठकको सदस्यमा पनि हो। सम्भवतः आज प्रदेश सभामा यो सभा जाँदैछ र आजै प्रदेश सभाबाट नगर प्रमुख सदस्य, उपप्रमुख लगायत वडाध्यक्ष लगायत कार्यपालिका सदस्यले कति सेवा सुविधा पाउने भन्ने कुरा आज कानुन बन्दैछ। सम्भवतः पर्सिसम्म यो कानुन बाहिर आइसक्नेछ। त्यो कानुन आइसके पश्चात, प्रदेश सभाले पारित गरिसके पश्चात हामीलाई त्यो कानुनको आधारमा के के कुरा उपलब्ध गराएको छ, त्यो कानुनको आधारमा उपलब्ध गराएको सेवा र सुविधाको हामीले उपभोग गर्नेछौँ। यो हाम्रो क्षेत्राधिकारभन्दा बाहिरको विषय भएको कारणले हामीले यसमा नगरसभाले हाम्रो सेवा सुविधा तोक्ने अधिकार छैन। मैले यो विषयमा यति स्पष्ट गराउन चाहेँ। अर्को यो सङ्कटी घाट, विभिन्न घाटहरूको कुरा छ। यो अहिले कार्यालयमा धेरै निवेदनहरू यसमा चाहिँ दर्ता भएका छन्। अब यो हाम्रो अब बजेट पनि आउँदैछ। यो बजेट आउनुभन्दा अगाडि अथवा बजेट गइसके पश्चात पनि अरू विभिन्न स्थानीय निकायको प्र्याक्टिस के छ, अरूहरूले पनि के गरेको छ, त्यसमा हाम्रै नगरपालिकाको सटरका कुराहरू छन्, नगरपालिकाले गरेका टेन्डरका कुराहरू छन्, जुन यो बन्दाबन्दीको कारण, कोभिड-19को कारण यो हामीले टेन्डर गरेका कतिपय ठेक्काहरूको उपभोग सम्बन्धित टेन्डरवाले गर्न पाइरहेको अवस्था छैन। त्यस कारणले यो आगामी दिनमा निर्णय मार्फत नै हामी यो विषयलाई टुङ्ग्याउनेछौँ। सदस्यले अर्को सुशासन संयोजकको मिटिङ भएन भन्ने कुरा उठाउनु भएको छ। यो संयोजकले आफै मिटिङ तोक्ने कुरा हो। यो अरूले मिटिङलाई अरू मिटिङ तोकिदिएर यो मिटिङ गर्ने कुरा होइन। यहाँले जति मिटिङ पनि के अरे चाहिँ बोलाउन सक्नुहुन्छ। यहाँले त्यो विषयमा सुशासन सम्बन्धी ती बैठकहरूमा एक घनीभूत छलफल गरेर यो आवश्यकता अनुसार यहाँले बैठक राखेर त्यसमा छलफल गरेर त्यो सुशासन सम्बन्धी जुन जुन अधिकारहरू यसलाई दिएको छ त्यो विषयमा यहाँले छलफल चलाएर आफ्नो कार्यक्षेत्रको कुरालाई अगाडि बढाउन सक्नुहुनेछ। यद्यपि यसपालि हामी यो विविध कारणले गहन छलफल गर्न सकेनौँ। हाम्रो बाध्यता पनि थियो कोभिड-19को कुराहरू, अन्य यो रोगसँग लड्नुपर्ने र अन्य क्वारेन्टाइन व्यवस्थापनका कुराहरूमादेखि लिएर सबै कुराहरूमा हामी सबै विभिन्न ठाउँमा क्रियाशील रह्यौँ, विभिन्न ठाउँमा हामी व्यस्त रह्यौँ। त्यो कारणले पनि यसपालि केही कुराहरू आएका छन्। त्यसैले म यो संशोधनमा उठेका कुराहरूलाई यो नीति तथा कार्यक्रममा समावेश हुने गरी समावेश हुने कुरा यहाँहरूसँग जानकारी गराउन चाहन्छु। अर्को एक वडा एक कार्यक्रम तेरै बगैँचा भन्ने कुराहरू आएको थियो विगतमा, के अरू कार्यक्रम पनि आएका थिए। यहाँहरू सबैलाई थाहा छ। संशोधनकर्ता सदस्यज्यूले आफै पनि कुरा राख्नुभयो। यसपालि हामी बजेटको परिधिलाई पनि घटायौँ। हामीले विगतमा 7 करोड रुपियाँ वडा त्यो सिलिङ तोकेका थियौँ सम्पूर्ण वडामा। अहिले हामी त्यो सिलिङलाई घटाएर 8 करोडमा पुगेका छौँ, के अरे 5 करोडमा पुगेका छौँ। अथवा हाम्रो आयहरू, हाम्रा चाहिँ आन्तरिक आयका स्रोतहरू सबै सुकेको अवस्था छ। त्यो कारणले हामीले केही कार्यक्रमहरू जो हिजो प्रभावकारी देखिएन त्यस्ता कार्यक्रमहरूलाई यो वर्षको नीति तथा कार्यक्रमबाट अब सबैको सल्लाह अनुसार यसपालि चाहिँ यो कार्यक्रम समावेश गरेको छैन। अब म यो सभा समक्ष यो नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्न चाहन्छु। यो हाम्रो नियमअनुसार आज नीति तथा कार्यक्रम पारित गरेर पर्सि नीति तथा कार्यक्रम मात्रै रहेर बजेट आउनेछ। यसमा सम्बोधन नभएका कुराहरू बजेट मार्फत पनि सम्बोधन हुनेछन्। म यो टिकापुर नगरपालिकाको आर्थिक वर्ष 2077-78 का लागि नीति तथा कार्यक्रम निर्णयार्थ पेश गर्न चाहन्छु। यो नीति तथा कार्यक्रमको पक्षमा हुने सभासदज्यूहरूले हुन्छ भन्नुहोला। यो नीति तथा कार्यक्रमको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। आर्थिक वर्ष 2077-78 का लागि नीति तथा कार्यक्रमको पक्षमा हुने सभासद सदस्यहरूले हुन्छ भन्नुहोस्। यो नीति तथा कार्यक्रमको विपक्षमा रहने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनेकोले टिकापुर नगरपालिकाको आर्थिक वर्ष 2077-78 का लागि प्रस्तावित नीति तथा कार्यक्रम संशोधनसहित पारित भएको घोषणा गर्दछु। टिकापुर नगरपालिकाको सातौं नगरसभाको आगामी बैठक 2077 साल असाढ 10 गते 11 बजेसम्मका लागि स्थगित हुन्छ।